यिनी छोराछोरी पाल्न लागि अहिले कान्छो छोरो बिताएको, जेठो छोरो टाढै छ, त्यो आउला र मेरो काज क्रिया गर्न मेरो छोरो कान्छो छोरो बाँचिदिएपछि त्यो छोरो कहीँबाट आइदिएपछि मलाई स्वर्गमा जिउनै स्वर्ग गए जान्थेँ।
भारतको गुजरातमा कमाउन गएका 38 वर्षका प्रेम प्रसाद जैसी एकाएक सम्पर्कविहीन। 5 वर्षदेखि आफ्नो छोरा कतिखेर आउँछ भनेर पर्खिरहेका यी वृद्ध बुवाआमा। हेर्नुहोस् त दर्शकवृन्द, हामी अहिले बर्दिया जिल्ला बाँसघारी नगरपालिका वार्ड नम्बर 5 को यो हाउपुर गाउँमा आइरहेका छौँ। हेर्नुहोस् त, आफ्नो छोरा हराएको 5 वर्ष भयो, अहिलेसम्म सम्पर्कमा आएको छैन नानी भन्दै बुढा बुवाआमा रुँदै हुनुहुन्छ।
म आफू मरे पनि थाहा केही मान्दिनँ, आखिरी यो बुढो मरे पनि अब बुढा मर्ने टाइम हो, हामी बाँध्ने हामी बुढाबुढी एकै दिन मरे पनि केही थिएन। मेरो छोरो कान्छो छोरो बाँचिदिएपछि त्यो छोरो कहीँबाट आइदिएपछि मलाई स्वर्गमा जिउनै स्वर्ग गए जान्थेँ। मलाई त्यही पीडा छ। खान्छु रातिमा आँसुले सिरानी भिज्या हुन्छ, रातभरि बिउजै हुन्छु। कैती भनौँ के भनौँ कोसित भनौँ,
एउटा छोरा गुमाउनु भयो, अर्को छोरा सम्पर्कविहीन,
अर्को बिन भयो। म कैती भनौँ के भनौँ, मेरो आमा बुवा कोही देला हामी के चाहिएको थियौँ। आफू जाने बेला छोरोले कानमा हाल्ने बेला छोरो एउटा पत्ता तोड भयो, एउटा छोरो एउटै गएको।
अनि अर्कोमा लाग्दैन।
मलाई कस्तो पीडा छ र के पीडा छ त्यो त भगवान्लाई थाहा छ कि अरूलाई कसैलाई थाहा छैन। म धेरै पीडामा छु। मेरा बाबुले के गरे हात जोड्छु, भगवान् पनि मेरा भएनन्, भगवान् हुन्छन् कोही नआउने भन्छन्, आखिर मेरा भगवान् पनि भएनन्।
बुवा भनिदिएपछि पैसा लिएर पनि हामी जाने थियौँ, अथवा छुटाउँला अथवा केही गरौँला अथवा कुनै ठाउँमा केही समस्या परेको छ भने त्यो गरौँला, अरू त आइज भनेर भन्यो।
समस्या परेछ भने। हजुर,
अब सम्पर्कमा आउनु पर्यो जसरी पनि।
अब के
जसरी पनि आमा बुवाको समस्या बुझेर तैँले एकचोटि म यहाँ छु आमा भनेर तैँले भनेपछि मलाई पनि धेरै धेरै शान्त, धेरै आनन्द मलाई पनि लाग्थ्यो। बुवा आमाको सहारा अहिले कोही छैन, त्यही भएर एउटा भाइ टाढा छ।
हजुरको छोरा हराउनु भएको हो?
हराएको अहिले भदौ 21 गते 5 वर्ष हुन्छ।
हजुर।
अहिलेसम्म मेरो छोरा आउँछ आउँछ भनिकन पर्खाइ पर्खाइमा बसेमा कुरी कुरी राखेँ। आज सपना देखिन्छ नि भोलि विपना देखिन्छ कि छोरो पनि पर्खाइ पर्खाइमा बसेँ। अहिलेसम्म केही पनि थाहा भएन, अहिलेसम्म केही पनि थाहा भएन। मेरो एउटा छोरो गइगयो थियो, एउटा छोरो टाढै छ। त्यही छोराका पर्खाइमा मर्नु परे पनि मलाई कपाल खौर्ने र बस्ने छोरो छैन, ऊ टाढा छ, एउटा गएको भन्ने त्यस्ता आशयमा बसेको म।